कायम गर, कायम गर, कायम गर। अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो कायम गर, कायम गर, कायम गर। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो कायम गर, कायम गर, कायम गर। समग्र नेपालीले संविधानको पालना गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। समग्र नेपालीले संविधानको पालना गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
दिँदैन नि त लानु।
प्रधानमन्त्री र राष्ट्रपतिको फोटो कायम गर, कायम गर, कायम गर।
माग्ने त्यो त होइन, राख्नु भनेपछि नि।
प्रधानमन्त्रीको सम्पूर्ण सरकार प्रमुखहरूको कार्यकक्षमा राखिने चलन छ र यो संविधान बनाउनुको निमित्त हामीले लामो सङ्घर्ष गरेको यथार्थ म यहाँहरूलाई भनिराख्न आवश्यकता ठान्दिनँ, किनभने हामीले एक सय र निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्नुको निमित्त अहिले रहेका राजनीतिक दलहरूकै पहल कदमीमा हामीले आन्दोलन छेडेका थियौँ र शान्तिपूर्ण आन्दोलनबाट र विभिन्न तहको आन्दोलनबाट हामीले 2062-63 को जनआन्दोलन सम्पन्न गरिसकेपछि हामीले राष्ट्रपति र प्रधानमन्त्रीका फोटोहरू राख्ने गरेका छौँ। तर यहाँका अर्क साम्पाङ, यहाँका मेयरले उहाँले जुन चुनाव जितिरहँदाखेरि यहाँको राज्य व्यवस्था र हिजो राजनीतिक दलहरूले व्यवस्था गरिदिए अनुसार र त्यो व्यवस्थालाई टेकेर उहाँले चुनाव जित्नु भएको थियो, तर उहाँले त्यसलाई लत्याउँदै राष्ट्रपति र प्रधानमन्त्रीहरूको फोटो हटाउने जुन उहाँले निन्दनीय कार्य गरेको छ, यसको विरोध स्वरूप हामीले राजनीतिक दलहरूको तर्फबाट यहाँ स्थानीय तहबाट हामीले अस्ति नै विज्ञप्ति निकालिसकेका छौँ। यसको तपाईँहरूलाई विदितै हुनुहुन्छ यो विषयमा र हामीले अल्टिमेटम दिइसकेका थियौँ। जुन यो हटाइएको फोटोहरू जुन ठाउँमा थियो त्यसमा ससम्मान ढङ्गले यहाँका नगर प्रमुख आफैले उहाँले राख्नुहुनेछ भनेर अहिले हामीले आजसम्म पर्ख्यौँ। तर अहिले पनि जानकारीमा आए अनुसार उहाँले आजसम्म त्यो फोटोहरू स्थापित गर्नुभएको छैन। फोटो हामीले राख्नुको निमित्त हामीले पहल गरिरहेका छौँ। हामीले कुनै पनि उहाँलाई विभिन्न हिसाबले शारीरिक आक्रमण, अन्य कालो मोसो दल्ने खालका जुन बाहिर हल्लाहरू अफवाहहरू फैलिए पनि हामी त्यतातिर जान खोजिरहेका छैनौँ। म सबैलाई सचेत गराउन चाहन्छौँ, हामी शान्तिपूर्ण आन्दोलनबाटै ठुल्ठुला परिवर्तनहरू गर्न सक्छौँ, तर आज यो अफवाहले गर्दाखेरि हाम्रो आन्दोलनहरू र यहाँ जनसङ्गठनले विभिन्न नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, त्यसै गरेर एकीकृत समाजवादी पार्टीका जनसङ्गठनहरूले यो आन्दोलनको रूप अहिले लिइरहनु भएको छ, उहाँहरूले अगुवाई गरिरहनु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट त्यहाँ जाने गएर नगर प्रमुखको कार्यकक्षमा उहाँले टाँस्नु भएको हाम्रो ऐतिहासिक जुन यल्लम्बरको फोटोलाई ससम्मान गरेर ती यथावत राख्ने र हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्ने, उहाँले सकेसम्म उहाँ आफैले राख्नुहुनेछ, उहाँले राख्नुहुन्न, उहाँलाई अप्ठ्यारो लाग्यो। हिजो कुनै पनि त्यो कार्यकक्ष रङ पेन्टिङ गर्नुको लागि निकाल्नुभयो होला या के गर्नुको लागि निकाल्नुभयो र उहाँले राख्न बिर्सिनु भएको छ भने पनि तपाईँहरूले राखेर आउनुहुनेछ। त्यसको लागि म सफलताको शुभकामना पनि दिन चाहन्छु। र हामी त्यहाँ जाँदै गर्दाखेरि, तपाईँहरू त्यहाँ जाँदै गर्दाखेरि तपाईँहरू सम्पूर्ण जिम्मेवार राजनीतिक दलका जनवर्गीय सङ्गठनका जिम्मेवार कमरेडहरू हुनुहुन्छ, जिम्मेवार साथीहरू हुनुहुन्छ, जिम्मेवार महानुभावहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि यसमा कुनै खालको त्यस्तो शङ्का गर्नुपर्ने, उपशङ्का गर्नुपर्ने कुनै पनि कारणहरू छैन। अहिले हामीले बुझेका छौँ त्यहाँ गेटमा, मूल गेटमा राज्यले व्यवस्था गरे अनुसार ठुलो जनशक्तिको रूपमा तपाईँको सुरक्षाकर्मी खटाइएको छ, तर सुरक्षाकर्मीहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। हामी बाहिरसम्म साङ्केतिक कार्यक्रमहरू गरेर भित्र नगर प्रमुखको कार्यकक्षसम्म जानको निमित्त हामीले केही यहाँ नामहरू तयार गरेका छौँ, केही प्रतिनिधिहरूको नामहरू तयार गरेका छौँ। ती प्रतिनिधि साथीहरू भित्र छिर्नुहुनेछ र नगर प्रमुखसँग संवाद गरेर एउटा सहमतिमा पुगेर त्यो फोटो राखेर आउनुहुनेछ। यदि फोटो उहाँले राख्न चाहनु भएन, खोज्नु भएन भने त्यसको विकल्पहरू हामी बिचमा सरसल्लाह गरेर तपाईँहरूले दिएर आउनुहुनेछ। र मलाई लाग्छ नगर प्रमुखले हटाउनु भएको जुन फोटोहरू राख्नै पर्ने हुन्छ र राख्नु नै पर्छ। यदि संविधान मान्छु र अहिलेको राज्य व्यवस्था मान्छु भन्नुहुन्छ भने उहाँले त्यो फोटोहरू राख्नुहुनेछ र उहाँ आफैलाई राख्न अप्ठ्यारो लाग्यो भने त्यसको निमित्त तपाईँहरू जाँदै हुनुहुन्छ। तपाईँहरूलाई म सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट म त्यो कार्यक्रमलाई सफल बनाएर आउनुको निमित्त र शान्तिपूर्ण ढङ्गले कुनै सुरक्षाकर्मी, कुनै त्यहाँका कर्मचारी, कुनै नगर प्रमुख, उपप्रमुख र त्यहाँका जिम्मेवार कर्मचारीहरूसँग कुनै पनि मतभेद नगरिकन तपाईँहरू शान्तिपूर्ण ढङ्गले यो कार्यक्रम सम्पन्न गर्नुहुने छ भन्ने सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट आशा र अपेक्षाका साथ तपाईँहरू यहाँबाट शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र सफलताको शुभकामना दिँदै म तपाईँहरूलाई छोटो छरितो ढङ्गले काम सकेर आउनुको निमित्त अनुरोध गर्न चाहन्छु र त्यसको निमित्त सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार साथीहरूलाई पनि सकारात्मक सहयोगको निमित्त म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब त्यहाँ त प्रहरी घेरा छ, भित्र प्रवेश गर्न नदेला त भोलि के गर्ने?
होइन, हामी त प्रहरी समन्वय गर्ने कोसिसमा छौँ। हामी समन्वय गर्ने हो। समन्वय गर्दाखेरि विश्वास छ उहाँले हामीलाई छिर्नुहुन्छ र वार्तामा बोलाउनु विश्वास छ हामीलाई।
मान्नुपर्छ, संविधानले व्यवस्था गरेको छ। संविधानले व्यवस्था गरेको कुरालाई हामीलाई चाहिँ धरानलाई चाहिँ अपरिचित गर्यो भनेर चाहिँ त्यसलाई चाहिँ अवहेलना रूपले हेर्नु हुन्न भन्ने हाम्रो तर्क हो, हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि तपाईँले धरानको समग्र विकासको लागि जुन चाहिँ बाटो हिँडिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यसमा सम्पूर्ण राजनीतिक धरान राजनीतिक दलको तपाईँलाई साथ समर्थन छ। होइन, यो फोटो निकाल्ने मात्र बाटो होइन, बाटो अन्य पनि छ। समन्वय गर्ने बाटो तपाईँले पनि समन्वयकारी भूमिका निभाउनु हो भने पक्कै पनि त्यो समस्याको समाधान हुन्छ भन्ने हामीलाई लाग्छ। राज्यले मेरो कुरा सुन्नुहोस्, पहिला सकिहाल्छु। राज्यले धरान डेमा राज्यको चाहिँ कार्यकारी प्रमुख र राष्ट्र प्रमुख चाहिँ धरान डेको चाहिँ उद्घाटन कार्यक्रम गर्न नआउँदाखेरि जति तपाईँलाई चित्त दुखेछ त्यति हामीलाई पनि चित्त दुखेको छ। चित्त दुखेको ठाउँमा हामीले चाहिँ कुन चाहिँ माध्यमबाट गएर चाहिँ त्यसलाई चाहिँ हाम्रो चाहिँ उयो राख्न सक्छौँ भन्ने कुरा हो। त्यसले गर्दा भोलिको दिनमा तपाईँसँगै यो राजनीतिक दलहरू सहकार्य गरेर उहाँहरूलाई यहाँसम्म ल्याउने चाहिँ हामी चाहिँ पहल कदमी गर्न सक्छौँ। तपाईँसँगै हामी चाहिँ हातमा हात राखेर धरानको विकासको लागि हामी हिँड्न सक्छौँ र हिँड्छौँ पनि भन्ने गर्दै हामी यति मात्र नआएको, तपाईँले चाहिँ यलम्बरको तस्बिर राख्नु भएको छ, एकदम हामीलाई सस्वीकार छ। उहाँ चाहिँ जस्तो राष्ट्रिय विभूतिको तस्बिरहरू चाहिँ उहाँ लगायत धेरैका राष्ट्रिय विभूतिको तस्बिरहरू चाहिँ नेपालको चाहिँ विभिन्न चाहिँ कार्यालयहरूमा राख्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ हामीलाई पनि लाग्छ। त्यसले गर्दाखेरि उहाँलाई ससम्मानसहित राष्ट्र प्रमुख र चाहिँ कार्यक्रमको के अरे कार्यकारी प्रमुखको चाहिँ तस्बिर राखियोस् भन्ने मात्र हो। त्यसदेखि रहेका धरानलाई चाहिँ गर्नुपर्ने विकासको कुराहरूदेखि लिएर तपाईँले यहाँ गर्ने काम कर्तव्यको कुरामा राजनीतिक दल, विद्यार्थी सङ्गठन सबै हातेमालो गरेर हिँड्न तयार छ। र हाम्रो चाहिँ रिक्वेस्ट यति मात्र हामी तपाईँलाई भन्न आएको, यो अहिलेको लागि यो राष्ट्र प्रमुख र संविधानले अङ्कित गरेको संविधानमै चाहिँ व्यवस्था गरिएको कुरालाई तपाईँ हामीले नकार्न सक्दैनौँ। र यसलाई तपाईँ हामी नै एउटा चाहिँ राष्ट्र चाहिँ संविधानले व्यवस्था गरेको चाहिँ पदमा बसेर हामीले त्यसलाई चाहिँ अवहेलना गऱ्यौँ भने जनतामा राम्रो मेसेज जाँदैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तत्कालमा चाहिँ फोटो राखियोस् र त्यसपछि गर्ने काममा तपाईँ हामी एक ठाउँमा उभिएर त्यो काम गर्न सहकार्य गर्न हामी तयार छौँ।
अब यसमा त मैले कार्यपालिकामा पनि भनेको हो, होइन, कार्यपालिकामा पनि भनेको हो। प्रधानमन्त्रीज्यू हाम्रो उद्घाटन कार्यक्रममा तपाईँहरूले बोलाइदिनु पर्यो, त्यो शर्तमा म राख्छु है। उहाँ आउनुपर्छ। यत्रो राष्ट्रिय इस्यु बनिसकेपछि अब 5 मिनटकै लागि भएमा आउनुपर्छ। हामीलाई अगाध खुसी मिल्छ है, अत्यन्तै धेरै खुसी मिल्छ। मैले त प्रशंसा गर्दै आएकै हो र धेरैचोटि मैले उसमा भने त राजावादी हो कि गणतन्त्रवादी भन्दा म गणतन्त्रवादी भने त्यत्रो मैले गीत बनाइरहेको छु, होइन, अभिव्यक्ति दिइरहेको छु।
अब उहाँ आउनै हुन्न भन्ने किसिमको कुराहरू भइसकेपछि चाहिँ अत्यन्तै धेरै अपमानित पनि मैले महसुस गरेँ होइन। त्यो चिज हो। अब म आफैमा के अरे मेरो व्यक्तिगत लिनदेन त केही पनि छैन, त्यो चिज हो। र यहाँहरूले पहल गरेर होइन, अब यो राष्ट्रिय इस्यु नै भयो नि त होइन, उहाँलाई चाहिँ बोलाइदिनु पर्यो होइन, त्यो शर्तमा
हामीले बोलाउने होइन, तपाईँले गर्नुभएको पहलमा हामीले समन्वय गरिदिने हो। हिजो विगतका दिनमा राष्ट्र प्रमुख विगतका दिनमा नआएको होइन, विगतमा दिनमा सुन्नु, विगतका दिनमा नआएको होइन, विगत दिनमा आएकै हो, विगत दिनमा आएको उहाँले गरेकै हो, प्रधानमन्त्री पनि आएकै हो होइन, आएकै हो।
समन्वय गरिदिनु पर्यो होइन। उहाँको लोकप्रियता पनि बढेर जान्छ होइन। होइन मलाई
अब यो अहिले कुन कारणवश के भयो कसो भयो त्यो चाहिँ अब त्यो सचिवालयले पनि जानकारी गरौँला, उहाँहरूले पनि जानकारी गरौँला होइन।
त्यही त, अब यत्रो राष्ट्रिय इस्यु भइसकेपछि उहाँ आउनुहुन्छ भने त्यो शर्तमा होइन म फोटो राख्न तयार छु, अन्यथा मलाई दबाब तपाईँहरूले नदिँदा राम्रो हुन्छ होइन।
अब होइन
त्यो चिज हो। मैले व्यवस्थालाई मान्दिनँ भन्दै भन्दिनँ है, व्यवस्था मान्दछु, म गणतन्त्रवादी हो, 100 चोटि म भन्छु
तपाईँ व्यवस्था मान्छु भन्नुहुन्छ अनि त्यही व्यवस्थामा चाहिँ
होइन, व्यवस्था मान्नुहुन्छ भने त तपाईँले राख्नु पर्यो नि।
होइन।
व्यवस्था गर्ने कुरालाई चाहिँ व्यवस्था मान्छु भन्नुहुन्छ।
हजुरले व्यवस्था मान्ने भनेपछि त राख्नु पर्यो नि।
उहाँले जुन छ के अरे तपाईँको चाहिँ नि उसमा अब यो उत्सव सकिएपछि म आफै साथ राख्छु
यो हामी बार्गेनिङको कुरामा होइन नि, के अरे मेयर साहब, हामी बार्गेनिङ चाहिँ
यत्रो लामो समयसम्म सङ्घर्ष गरेर ल्याएको तपाईँको यो हाम्रो गणतन्त्र होइन, तपाईँ हामीले निर्माण गरेको यो संविधान परिपालना गर्नु परेन तपाईँ हामी भएर भन्नुहोस् त मेयर सर।
हो त, हामीले पनि सङ्घर्ष गरेका छौँ त्यसमा त गरेका छौँ, मैले खुद पनि गरेको छु। पर्छ पर्छ।
यति हो, हामी फोटो राख्न आएको, तपाईँले सहयोग गर्नुहोस्, यति हो, अरू कुरा केही पनि होइन।
हाम्रो ठुलो कुरा पनि छैन, यी सानो कुरा हो होइन। हामी पारुहाङलाई पनि मान्छौँ, सुम्निमालाई पनि मान्छौँ होइन, तर अब संविधान विपरीत त जानु भएन नि मेयर सर। हामी सुन्नुहोस् न, हाम्रो उद्देश्य के हो त भन्दाखेरि आज होइन,
संविधान विपरीत यस्तो छ, संविधान विपरीत सुन्नु न, संविधान विपरीत म गएको छुइनँ। यदि संविधान विपरीत गएको र यसलाई अपराध मानिन्छ भने मैले भनिरहेको छु, मलाई मुद्दा चलाउनु होइन र यो पदबाट हटाइदिनु, म खुसी खुसी जान्छु, खुसी खुसी जान्छु।
अनि अब हरेक कुराको विधि हुन्छ मेयर साहब होइन। अब प्रधानमन्त्रीलाई कसरी बोलाउने, त्यसमा सहकार्य गर्ने भूमिका हामी
यो सुन्नु न, राष्ट्र प्रमुख र कार्यकारी प्रमुखको, राष्ट्र प्रमुख र कार्यकारी प्रमुखको फोटो हटाएको कसुरमा त्यस्तो कुनै मुद्दा लाग्छ र त्यो प्रमाणित हुन्छ भने पदबाट म राजीनामा के अरे तपाईँको हट्न पनि मलाई हटाइन्छ भने त्यो पनि म राजी छु,
त्यो भन्दा नि यस्तो अब यो राष्ट्र प्रमुख र
होइन।
त्यसमा पनि राजी छु।
कार्यकारी प्रमुखको तस्बिर राख्नुपर्ने चाहिँ अब मन्त्री परिषदको निर्णय हो, यो जहाँसम्म लाग्छ संविधानमै इङ्गित छ है।
हो त्यही त, त्यो अनुसार मुद्दा चलाइयोस्, म माग्दछु है, मुद्दा चलाइयोस् होइन, मुद्दा चलाइयोस्।
अनि अब यो मुद्दाको उयसमा नजाउँ न, किनभने धरान
मैले कसुर गरेँ होइन, मैले प्रमुखकै कुर्सीमा बसेर कसुर गरेँ, म माथि अदालती कानुनी कारवाही चलाइयोस्, त्यो अनुसार मैले सुहाउनु के अरे भुक्तान गर्न म तयार छु। होइन भनेदेखि चाहिँ के अरे प्रधानमन्त्रीज्यू यहाँ के अरे आउने शर्त यदि हुन्छ, त्यस्तो यदि हो भने होइन, तपाईँहरूसँग हामीले लिखत गरौँ, म अहिले मेरै हातले लगाउँछु
यो त मेरो साथ बार्गेनिङ जस्तो भयो नि त।
होइन। बार्गेनिङ होइन, मेरो यो अडान हो, अडान
अब ल प्रधानमन्त्री आउनु भएन भने अब के त धरानमा चाहिँ मेयरको कार्यकक्ष मात्रै रहने।
होइन। एक दिन मलाई फिल हुन्छ होला नि त उहाँहरूको के अरे छत्र छाया हामीले पाइराखेका छौँ भन्ने। मैले भने त त्यत्रो दुःख गरिरहेको छु, हातभरि के अरे फोका उठिरहेको छ, पानी फोका, यत्रो दुःख गरिरहेको छु, कहिले मलाई चाहिँ नि के अरे ल यसो गर है भनेर बजेट लगाइदियो
होइन, त्यो पाटोमा त तपाईँले गरेको राम्रो कामहरूको लागि त हामी युवाहरू सधैँ प्रशंसा गर्छौँ होइन, तपाईँलाई साथ सहयोग गर्छौँ हामी होइन।
होइन। त्यो चिज हो नि त। यो त धराने सबै धराने जनताको यो चाहिँ नि समस्या हो क्या।
किन भन्दा तपाईँ हाम्रो प्रमुख हो होइन। अब प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ, अब हजुर पनि धेरै निकटकै मान्छे हो त होइन, तपाईँको राम्रो सम्बन्ध छ जस्तो लाग्छ मलाई, वृक्षारोपण गर्नुहुन्छ प्रधानमन्त्री, अनि हजुरले बोलाउँदा किन आइरहेको छैन यहाँ भन्ने कुरा हो। अब यसमा नजाउँ होइन, तर एउटा विधिमा सिस्टममा बसेर होइन हामीले कसरी जान सक्छौँ त
हो त्यही हो, मेरो प्रश्नै त्यही हो। त्यही त मेरो अनुरोध चाहिँ यहाँहरूलाई के छ भने नि, यो मैले प्रमुखको कुर्सीमा बसेर एउटा अब यो मैले गरेँ होइन, यो अपराध यदि हो भने कानुनी कारवाही चलाएर मलाई होइन यहाँबाट चाहिँ नि हटाइदिनु, म खुसी साथ होइन हट्न तयार छु।
त्यसो भए मेयर साहब यो अब
होइन। अब हामी
यदि त्यो होइन भनेदेखि चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ भन्ने कुरामा कागज गरौँ नि त, तपाईँहरूले मिलाइदिनुहुन्छ होला होइन।
आउनुहुन्छ भन्ने कुरा कागज होइन कि मेयर साहब, फोटो राखिसकेपछि तपाईँ हामी सहकार्य गरेर समन्वय गर्न सक्छौँ होइन। फोटो राखौँ, त्यसपछि त बसौँ हामी, तपाईँ हामी छलफल गरौँ, कसरी बोलाउने बोलाउँ न। तपाईँलाई जति चिन्ता छ धरानको, हामीलाई पनि चिन्ता छ नि, हामीलाई चिन्ता छैन त।
हो त्यही त, त्यही चिज हो, त्यसले गर्दाखेरि मैले भने
त्यो फोटो नराखिसकेपछि त आएस् भने चाहिँ म राख्छु भन्ने कुरा त होइन नि त। राखौँ, पहल गरौँ तपाईँ हामी एक ठाउँमा बसेर होइन। तपाईँलाई जति चाहिँ ल्याउनुको लागि धरानले जति तपाईँले नेतृत्वमा भइरहेछ त्यति नै सुन्नु न, त्यही त नि गरौँ भन्दैछ।
मैले पहल गर्दा सकिनँ, मैले पहल गर्दा सकिनँ नि त,
तपाईँले गर्दा सक्नु भएन, तपाईँले हामीलाई पनि सहकार्य गर्नु पऱ्यो नि त।
मैले पहल गर्दा सकिनँ। अब तपाईँहरूले सहकार्य भएन, अनि अपहेलित स्वतन्त्र धारा आयो, त्यसले गर्दा नै अपहेलित भइयो।
तपाईँ एक्लै मात्रै हिँडेर त सहकार्य हुँदैन होला नि मेयर सर होइन। अब फोटो राखौँ, त्यसपछि तपाईँ हामी बसौँ, छलफल गरौँ, कसरी बोलाउन सकिन्छ, कसरी ल्याउन सकिन्छ, धरानलाई कसरी सफल बनाउन सकिन्छ गरौँ
गरौँ
होइन। त्यसको लागि त पहिला राख्नु पऱ्यो।
फोटो चाहिँ राखौँ न अहिले।
फोटो राख्ने कुरा चाहिँ अहिले म स्वीकार्दिनँ हजुर होइन।
तपाईँहरूले कसरी राख्नुहुन्छ अब त्यो तपाईँहरूको होला, त्यसो नभन्नुहोस्
होइन, अब यो भनेको अब हामी सबैको
तपाईँ व्यवस्था मान्ने भन्नुहुन्छ
तपाईँहरूले, विधिबाट जानुहोस्। मलाई भन्नु न, मलाई मुद्दा लाउनु कि हटाइदिनु?
होइन, तपाईँ व्यवस्था मान्छु भन्नुहुन्छ, तर तपाईँले त्यो व्यवस्थामा आफू नै चुनौती दिँदै
तपाईँलाई मुद्दा लगाउने कुरा होइन,
नराम्रो पनि भएँ धरानमा होइन।
हुनुहुन्छ क्या।
संविधानमा व्यवस्था गरेको छ, सरकारी कार्यालयमा राष्ट्र प्रमुख र कार्यकारी प्रमुखको फोटो राख्ने व्यवस्था गरेको छ, त्यसलाई मान्नुहोस्, त्यति कुरा हो होइन।
तपाईँहरूको सुन्नु न, तपाईँहरूको दृष्टिकोणमा म अत्यन्तै नराम्रो पनि भएँ होइन। मलाई मुद्दा चलाउनु हटाइदिनु,
मुद्दा चलाउनेको कुरा फरक कुरा हो क्या मेयर साहब।
म खुसी खुसी जान्छु।
तपाईँ अब व्यवस्था मान्ने भन्नुहुन्छ होइन,
किन मुद्दा चलाउने
होइन,
मुद्दा चलाउन आएको होइन नि,
तर व्यवस्था मानेको चुनौती हो नि त, होइन र?
व्यवस्था
संविधानलाई कार्यान्वयन गर्नु भन्नु मात्रै आएको, मुद्दा चलाउनु भनेर आएन।
होइन, संविधानमा मुद्दाको व्यवस्था पनि होला नि।
संविधानले व्यवस्था गरेको कुरा, संविधानले व्यवस्था छ नि त राष्ट्र प्रमुख र चाहिँ तपाईँ कार्यकारी प्रमुखलाई चाहिँ राख्ने भनेर त।
यस्तो छ, त्यही त त्यो संविधानमा उहाँहरूको के अरे फोटो हटाउँदाखेरि प्रमुखमाथि
अनि उहाँहरू चाहिँ यहाँ नआउँदामा चाहिँ फोटो निकाल्नुपर्छ भन्ने चाहिँ संविधानमा त छैन होला त, कि त्यहाँ छ भने त्यो कानुनमा छ भने त्यो पनि बहस गरौँ।
होइन, यस्तो छ, के छ भने नि, त्यही त मैले कसुर गरेँ कि अब तपाईँहरूले मुद्दा लाउनुहोस् अदालतमा गएर, होइन?
हामी मुद्दा लाउने कुरा होइन, हामी मुद्दा लाउन आएको होइन, हामी
हामी मुद्दा लाउने पक्षमा छौँ, हामी
मलाई हटाइदिनु कि आनन्दै हुन्छ धरानमा, होइन?
संविधानलाई कार्यान्वयन गरौँ भनेर आएको।
धरानलाई मिलाएर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन।
धरानमा अब धेरै मान्छेको टाउको दुखाइ भएको छु म, होइन?
अब तपाईँले चाहिँ खालि मुद्दा, मेयर
मलाई स्वाट्ट सम्झाउनु
छैन छैन, धेरै दाइले टाउको दुखाइको विषय नै
साहबले मुद्दाको मुद्दा भन्यो।
त्यो होइन मेयर साहब,
भएको छैन।
हामी मुद्दा लाउने मेयर साहब मुद्दा गर्ने पक्षमा नजाउँ, तपाईँ धरानका माया गर्ने मान्छे हो।
मैले
यो मामला
लिगली सामाजिक सहमतिमा जाने हो भने
धरानको एउटा अभिभावक भएर चाहिँ अभिभावकको भूमिका चाहिँ तपाईँबाट हुनुपर्छ होइन।
अब त्यही त अभिभावक खोइ त मेरो अभिभावकले चाहिँ मलाई छोरा भनेको होइन।
भोलि मेयर साहब हजुरलाई नै पनि कति कार्यक्रममा बोलाउँदा चाहिँ नभ्याउनु होला।
मैले त ल धरानवासीको सबैको अभिभावकत्व ग्रहण गरेँ होइन, जानी नजानी सकि नसकी मैले गरेको छु है। र एउटा मेयरको पदमा बसेर यति नै होला गर्न सक्ने पनि जस्तो मलाई लाग्छ कामको हिसाबले क्या। जति मैले यहाँ बसेको दिनदेखि काम गरेको छु नि, त्यसको टोटल हिसाब किताब निकाल्ने भने यति नै होला मेयरले गर्न सक्ने।
होइन। अब तपाईँले
अब मैले चाहिँ खोइ त मैले बाउ भनेको मान्छेले चाहिँ मलाई छोरा भनेको त एक महिनादेखि हात जोडिरहेको छु, ल है हजुर भनिरहेको छु, अपमानित गरेर चाहिँ नि उहाँहरूले त्यसो भनिदिँदाखेरि त त्यो त राम्रो भएन नि। यहाँहरूले मलाई सहयोग गर्नुपर्छ सर, तपाईँहरू पनि धराने युवा हो होइन, धरान बनाउनका लागि त्यो चिज हो।
सहयोग हामीले गर्छौँ भनेको छौँ त, सहयोग गर्दैन त कहाँ भनेको छौँ र?
अब त्यस अनि त्यसले यदि त्यस्तो यहाँहरूलाई लाग
सहयोग गर्छौँ भनेको छ होइन। तपाईँले पनि हामीलाई सहयोग गर्ने वातावरण बनाउनु पर्यो होइन र? तपाईँले वातावरण बनाइदिनु भने हामी तपाईँलाई सहयोग गर्ने हो नि त।
हो हो त, त्यो वातावरण त
अनि त्यो सहयोग गर्ने वातावरण त बनाइदिनुहोस्, फोटो राखिदिनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ खुलेर।
वातावरण त्यस्तो छ। र अब
हो त, भोलिको दिनमा अब त्यो धरान डे हुँदाखेरि त होइन, धरान डे चाहिँ अब
होइन मेयर साहब, यो फोटो चाहिँ तपाईँले राख्नुपर्छ होइन, राखिदिनु
तपाईँहरूले राख्ने मैले राख्ने भन्दा पनि होइन, यो कोठाको एउटा हुन त यो पब्लिकको अफिस हो, मेरो घर त होइन, तर पनि यहाँको आधिकारिक व्यक्ति म हो, मैले राख्ने होला, मैले निर्देशन आदेश दिएर राख्ने होला। मैले
र तपाईँको घरको कोठा भन्दा पनि यो इज्जत भयो नि त, घरकै कोठामा पनि त घरको परिवारको सासूमा हुन्छ।
यहाँहरूलाई भनिहालेँ, यदि कानुनी रूपमा यो कुनै कसुर त्यस्तो अपराध हो, राज्य विरुद्धको एउटा विप्लव हो, विद्रोह हो, त्यो खालको अपराध हो भने मलाई मुद्दा चलाएर एकै दिनमा बर्खास्त गरिदिनु। आनन्द गाएर घरमा बसिरहेको छु, गीत बनाउँदै बसिरहेको छु, गिटार बजाउँछु होइन। के छ र मलाई पनि, मैले पनि के पब्लिककै लागि मैले हत्या गरे हो होइन, मेरो के पाउनु छ र यहाँ होइन, मेरो पब्लिकको लागि भनेर मैले गरिरहेको छु, त्यति हो सर। मैले त्यो भने र यहाँहरूलाई मैले प्रष्ट रूपमा राखिसकेको छु। अब कि त उहाँ आउनुहुन्छ भन्ने शर्त हुन्छ भने म आफै राखिदिन्छु
आउनुहुन्छ भन्ने शर्त त राखिसकेपछि तपाईँ हामी समन्वय गरेपछि त हुन्छ होइन र?
होइन। त्यो हुन्छ भने त्यो ग्यारेन्टी हुन्छ भने होइन, त्यो ग्यारेन्टी पनि परेन।
त्यो ग्यारेन्टी त तपाईँ हामी सँगसँगै हिँडेपछि त त्यही ग्यारेन्टी हो नि, हामी तपाईँसँग हिँड्नु नै ग्यारेन्टी हो नि त।
सुन्नु न, ग्यारेन्टी पनि परेन। तपाईँहरू यहाँ आउनु भएको छ नि, प्रतिनिधिमूलक तपाईँहरूले मलाई लेखेर दिनु न है। यतिको कुरा गरेर लिएर आइसकेपछि चाहिँ हामी के अरे पहल गर्छौँ र उहाँलाई चाहिँ ल्याउँछौँ भने उहाँ आए पनि नआए पनि, उहाँ आए पनि नआए पनि यति कुरा चाहिँ तपाईँहरूले लेखेर मलाई दिन सक्नुहुन्छ साइन गरेर।
लेखेर सुन न, पहल गर्ने हामी होइन, पहल गर्ने तपाईँ सँगसँगै हामी हिँड्ने हो होइन। के कुरा
उहाँलाई ल्याउनको लागि हामी पहल गर्छौँ भनेर लेख्न
पहल गर्ने कुरा त पहल गर्ने कुरा
पहल गर्नु त हामी
सक्नुहुन्छ
अब
तपाईँ सँगसँगै गरिहाल्छौँ नि,
होइन?
तपाईँ हामी सँगै गर्छौँ भन्यो
त्यो किन
लेखेर दिन सक्नुहुन्छ त?
होइन,
तपाईँले जो भन्नुहोस् तपाईँ सँगसँगै गएर त हामी चाहिँ तपाईँकै अगाडि चाहिँ हामी पहल गर्छौँ नि
लेखेर दिन
लेखिदिइसक्छौँ होइन।
होइन।
सक्नुहुन्छ भने
तर
त्यो लेखेर दिने र लिने कुरा होइन नि, सुन, यो हामीमा अधिकार निहित भएको भए हामी लेखेर दिन्थ्यौँ होला नि त।
होइन, म पर जानुमै परेन।
यो हामीमा अधिकार निहित छ र हामीले उसलाई बोलाउँदा आउने, उसलाई बोलाउँदा नजाने त अधिकार निहित छैन होला त हामीमा।
होइन अहिले प्रतिनिधित्व अहिले आन्दोलनको प्रतिनिधित्व के अरे प्रतिनिधित्व गर्दै आउनु भएको छ नि त, त्यसले गर्दा हो।
हामीले संविधानको चाहिँ रक्षाको लागि हामी गरिरहेको छौँ, संविधानले व्यवस्था गरेको कुरामा हामी चाहिँ गरिरहेको छौँ।
संविधानलाई त कसले मिच्यो र हजुर? मैले भनिरहेको छु त होइन।
संविधानलाई
मलाई फिल भयो भने नि होइन, केन्द्रले हामीलाई हेऱ्यो भन्ने कुरामा मलाई फिल भयो भने म राख्छु भन्दैछु।
केन्द्रले हेर्ने कुरा चाहिँ त्यही हो, त्यो उसमा आउने कुरा मात्रै हेरेको हो त।
हो, त्यति हो, त्यति हो।
मलाई अरू विकास पछि अब कहिले दिन्छ दिन्छ, दिए पनि नदिए पनि होइन, म आफैले दुःख गरिरहेको छु।
होइन, त्यो धेरै कुरा नगरौँ।
तर
अब यो हामी राख्न आएको हो, तपाईँलाई चाहिँ रिक्वेस्ट गर्न आएको हो, भन्न आएको हो, अब यो राखौँ। अब राखिएन भने अब त्यसपछिको चाहिँ बाटो अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ अब भोलिकोले नै तय गर्छ है। हामीले चाहिँ अब एउटा ससम्मान रूपमा तपाईँलाई नगर प्रमुखको हिसाबले सुन्नुहोस्,
अब मलाई यस्तो हो क्या सर, सुन्नु न, तपाईँले मलाई होइन, मैले अघि भनिहालेँ लिगल उसमा जानुहोस् होइन, कानुनी त्यस्तो कुनै के छ भने मलाई तुरन्त हटाउनुहोस्, भोलि नै जानुहोस् मुद्दा लाउनु है, भोलि नै आइहाल्छ होइन, अब सबै नै हुन्छ।
लिगल जाने नजाने त्यो आफ्नो कुरा हो। लिगलमा जाने कुरा लिगलको उसले गर्छ। हामी राजनीतिक नेतृत्व गरेर आइसकेपछि, लीलाशिष आइसकेपछि हामी संविधानको रक्षार्थ हामी काम गर्छौँ, त्यति हो, अरू केही पनि होइन।
पर्सिदेखि म पदमुक्त हुन्छु, आनन्दै हुन्छ, गीत गाउँदै बसिरहेको छु, कुनै कुरै छैन है। संविधान त्यही त, त्यही संविधानभित्र भन्दैछु त मैले। अब म यो प्रमुख हुँ यहाँको होइन, त्यसले गर्दाखेरि अब यो कोठामा के राख्ने नराख्ने भन्ने डिजाइन मेरो तपाईँको चाहिँ निर्णयको कुरा हो।
मेयर साहब त्यो निर्णय गर्दै गर्दाखेरि तपाईँले चाहिँ अलिकति
अब त्यो गर्दाखेरि चाहिँ मैले कुनै कानुनी के अरे मैले अघि भने कानुनी कसुर गरेको रहेछु भने त्यो अनुसार धारा उपधारा दफा उपदफा केलाएर मलाई चाहिँ के गर्नुपर्ने हो,
होइन, मन्त्री परिषदले गरेको निर्णय चाहिँ मलाई अहिले अब मान्य छैन भन्ने कुरा हजुर
त्यही त त्यो कानुन हो कि त्यसलाई चाहिँ मिच्यो भन्ने मुद्दा लाउनु न, पर्सि म गइहाल्छु, भोलि लाउनु पर्सि गइहाल्छु, कानुनै हो
होइन। अब यो मुद्दा मामिला पनि अब
मुद्दा लाग्ने भन्ने
त।
गएर भोलि मुद्दा
कुरा
मलाई पनि के को टेन्सन, तपाईँहरूलाई के को हुँदैन।
लाग्दैन, म सजाय पाउँदिनँ भन्ने थाहा हुँदैमा अब आफूले यसरी जस्तै हजुर राष्ट्र प्रमुख यहाँ नगर प्रमुख भएर नगर पिता भएर एउटा संस्था हो नि त मेयर भनेको, धरानको मेयर भन्नाले एउटा संस्था भन्ने बुझिन्छ, हजुर आज व्यक्ति होइन। यसले त धरानको विषयमा जहिले गलत माइलो गरेको छ होइन।
त्यही भएर त मैले पनि माथि त्यत्रो, त्यही भएर मैले त्यत्रो माथि चाहिँ नै होइन अनुरोध गरेँ। अब उहाँहरूले मलाई केही जस्तो भुसुना जस्तो सम्झिनुहुन्न, स्वतन्त्र भएर होला, पार्टी नमिलेर होला होइन, होइन त्यस्तो होइन।
त्यो चाहिँ व्यक्तिगत इगो जस्तो देख्यो क्या मेयर साहब, मलाई गएनस् त्यो भएर मैले फोटो झिक्दै भने जस्तो भयो।
अब उहाँ विराटनगर आइरहनुहुन्छ, इटरी आउनुहुन्छ,
यसरी पनि नसोचौँ होइन।
तपाईँ एउटा
इनरुवातिर आउनुहुन्छ, अनि त्यति नाथे एउटा चाहिँ नै होइन 15 मिनटको बाटो आउनु नसक्ने भन्ने किसिम त हुन्न होला नि त भनेको कि मेरो चाहिँ।
कुनै बेला बोलाउँदा वृक्षारोपण गर्नु पनि आउनुभएको थियो होला होइन। अब
मैले बोलाएको थिइनँ त्यतिखेर, उहाँ कुनै जनवादी कार्यक्रममा आउनुभएको थियो जेबी चुरेको स्मृतिमा, अनि त्यसमा चाहिँ यसो आउनुभएको थियो है, त्यो चिज हो।
त्यही त मेयर साहब, अब हजुर
र मैले अभिभावकत्व महसुस गरिनँ है। अब धरानको पिता म हो भने मेरो पिता हुनुपर्छ होला होइन, त्यो चिज हो। म आफूलाई एकदम अपमानित महसुस गरेको छु यो अर्थमा, त्यसले गर्दा हो मैले त्यो गरेको हो। त्यति गरौँ होइन,
यो चाहिँ व्यक्तिगत अब मलाई चाहिँ सम्मान गरेन भनेर चाहिँ मैले फोटो झिक्दै भनेको जस्तो भयो क्या मेयर साहब। अलिकति यो कुरालाई चाहिँ होइन, म चाहिँ यहाँको मेयर हुँ, मलाई
व्यक्तिगत होइन,
व्यक्तिगत रूपमा लिइराख्नु भएको छ नि तपाईँले।
चाहिँ अब यो चाहिँ अलिकति हेर्दा चाहिँ व्यक्तिगत जस्तो देख्यो क्या मेयर साहब।
व्यक्तिगत होइन, व्यक्तिगत होइन। हजुर
यस्तो क्या मेयर साहब, म थोरै कुरा राखेँ ल।
राख्नु न हजुर,
ठ्याक्कै मेयर साहब यस्तो हुन्छ क्या मेयर साहब, तपाईँ सार्वजनिक पद धारणा गरेको व्यक्ति हो, तपाईँ आफूलाई पनि थाहा छ तपाईँको अधिकार संविधानको क्राइटेरियाभन्दा बाहिर गएर केही गर्नु पाइँदैन।
भन्नु न। हो, थाहा छ मलाई अधिकार पाइँदैन
तपाईँले अहिले के भन्नुभयो भने यो कोठामा के राख्ने, कहाँनिर के डिजाइन गर्ने यो भन्नुभयो नि, हो तपाईँकै अन्डरमा हुन्छ सर।
हो। त्यसको पहिलो स्टेक होल्डर म हो, त्यसपछि अरू हो।
सुन्नु न, तपाईँकै अन्डरमा हुन्छ, तर तपाईँकै अन्डरमा हुन्छ, तर संविधानमा त रहेर संविधानमा टेकेर तपाईँले कहाँ के राख्ने त्यो तपाईँको अधिकार हो, त्योभन्दा फरक होइन। अर्को मुद्दा दर्ता कुरो गर्नुहुन्छ, धरानमा द्वन्द्व निम्तियोस् भन्ने चाहना भएको भए हामी मुद्दा मामिला गर्थ्यौँ होला, बाहिर बाहिर सडकमा जाम गरेर टायर बालेर हिँड्थ्यौँ होला। यो केही गरेको छ? यहाँ सरसम्मान आयो। यहाँ आउनुको मतलब के छ भने यहाँ हाम्रो धारणा भनेको तपाईँले पनि समन्वय गर्नुहुन्छ, ठिक छ, तपाईँको जहाँ घाउ छ त्यसमा पनि हामी 25 बसेर मलमपट्टि गरौँला भन्ने मनसाय न हो।
हो
यो भएकोले तपाईँले यो फोटो आफै राख्दाखेरि तपाईँकै महानता बढ्छ, हाम्रो भन्दा पनि अझै हामी आयौँ र तपाईँकै महानता बढ्छ।
हो,
यो विषयमा तपाईँले कन्जुस नगरिकन राख्नुहोस्।
त्यो फ्यान लाउनु
अब कहिलेकाहीँ अब प्रधानमन्त्री राष्ट्रपति कहिलेकाहीँ आउनु नआउनु भन्ने कुरो अब कार्यव्यस्तता पनि हुनसक्छ, कहिलेकाहीँ कार्यव्यस्तता भयो आउनु पाउनु भएन, अब त्यसलाई चाहिँ फरक तरिकाले लानु पनि हुँदैन। हामीले फरक तरिकाले विश्लेषण गरेर यसलाई चाहिँ अब अन्यथा लिएर अब फोटै हटाउने सँग गर्नु हुँदैन। अब कुनै बेला आउनुभएको थियो, तपाईँलाई वास्ता नगर्ने पनि होइन, प्रधानमन्त्री स्वयंले बोलेको सुनेको छौँ। हर्क साम्पाङ भनेको त हर्क साम्पाङको पदमा चाहिँ हामी हिँड्नुपर्ने हो खासमा, अहिले हामी बिग्रेको भनेर त फेरि भनेको त प्रचण्ड अहिलेको प्रधानमन्त्री हुन्छ, उहाँबाटै उहाँकै मुखबाट सुनेको। अब तपाईँको बिचमा के भयो त्यो अलग कुरा।
केही भएको छैन हो।
सुन्नु न, तपाईँको प्रचण्डसँग दुश्मनी भए पनि प्रचण्ड यो देशको अहिले प्रधानमन्त्री हो।
हो
त्यो आधारले प्रधानमन्त्री व्यक्ति होइन, एउटा चाहिँ संस्था हो। राष्ट्रपति व्यक्ति होइन, संस्था हो। राष्ट्रपति पदमा जोसुकै आए पनि संस्थालाई सम्मान गर्नुपर्छ। तपाईँ यही यो संवैधानिक लोक गणतान्त्रिक राष्ट्रबाट तपाईँ यहाँ निर्वाचित हुनुभएको, त्यो कारणले तपाईँले यसलाई सम्मान गर्नुपर्छ।
हो,
म पनि धेरै होइन, थोरै अलिअलि कानुनको अहिले ल पढ्दै गरेको विद्यार्थी हुँ होइन, त्यो भएर तपाईँले धारा उपधारा भन्नुभयो नि, त्यस्तो कुरा त एउटा हाम्रो चलन संस्कार मन्त्री परिषदले गरेको निर्णय छ, यो निर्णय नमान्ने धरान अर्कै हो भन्ने एउटा कुरो हो। तर यसले गर्दा तपाईँलाई भोलि धरानमा द्वन्द्व निम्त्याउँदा चाहिँ फाइदा छ कि सबैसँग समन्वय गरेर जाँदा फाइदा छ, त्यो तपाईँ आफैलाई थाहा छ, हामीलाई भन्दा पनि थाहा छ।
थाहा छ।
हामी त बाहिर बसेर यसरी बोलिरहेको छौँ, तर तपाईँ त यो लगभग 2 वर्ष हुन आँटिसक्यो जिम्मेवारी सम्हाल्नुभयो। त्यो आधारले यहाँ अब हामी जति पनि छौँ यहाँ चाहिँ तपाईँहरू मुद्दा हाल्नुहोस्, यो गर्नुहोस् नगर्नुहोस्, किनकि तपाईँ हाम्रो पिता हो नि।
हो,
तपाईँ हाम्रो पिता भएपछि पिताले हामीलाई त हाम्रो चाहिँ माग सम्बोधन गरेर जानुहोस्, त्यसपछिको माथिको कदममा तपाईँलाई हामी सहयोग गर्छौँ त। अब यहाँ लेख्ने कुरो गर्नुभयो नि, लेखेर हामीले प्रधानमन्त्रीलाई ठाडै आदेश दिने कुनै अधिकार छैन, समन्वय गर्नेसँग छ। त्यो यस्तो गैर जिम्मेवारी फेरि लिखितम गर्न चाहिँ तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। यो लेखे जस्तो गर्ने मात्रै हो भने एउटा कुरा हो। हामीले लेखेर चाहिँ प्रधानमन्त्री थपक्कै आउनुहुन्न नि त, हामी आदेश दिने ठाउँमा होइन, समन्वय गर्न सकिएला होइन। लेखेर हुनेवाला फेरि त्यत्रो धेरै पनि ठुलो कुरो होइन। ठिक छ, हामीभन्दा अझै सिनियर पार्टीको चाहिँ यहाँ चाहिँ नगरको अध्यक्षहरू हुनुहोला, सभापति हुनुहोला विभिन्न पार्टीको, उहाँहरू स्वयंमै पनि बस्नु होला त त्यो विषयमा त होइन। त्यति गर्दा त होला नि त, त्यो काम गर्दा चाहिँ। तर आदेश दिने ठाउँमा छैन। भोलि आदेश आज यहाँ हामीले लेखौँला समन्वय गर्छौँ भनेर भोलि उहाँको प्याट्टै अर्को बाहिर देश जाने काम गर्ला, त्यही बेला त्यो बेला चाहिँ के गर्नु होस्, यो पनि त सोच्नु पऱ्यो नि त हामीले। त्यही भएर तपाईँले द्वन्द्वतिर नगइकन यसलाई समाधानको बाटो जानु।
यस्तो छ कि द्वन्द्वतिर त म जाने कुरा पनि भएन सर, होइन? जान मिल्दैन पनि है। जिम्मेवारीको हिसाबले, नैतिकताको हिसाबले, हरेक हिसाबले अब यहाँले राख्नुभएको कुरा सबै सही छ, गलत केही पनि छैन। र मैले जे भनिरहेको छु त्यो पनि गलत छैन। कुन चाहिँ अलिक बढी सही हो भन्ने कुरा मात्रै होला, होइन? अब के छ भन्दाखेरि अब तपाईँहरू आन्दोलन गरेर आन्दोलनको नेतृत्व गरेर आइसकेपछि अब तपाईँहरू हामीले के कुरा त लेख्ने होला नि त यहाँ, होइन? के लेख्ने त? आन्दोलन गरिसकेपछि त केही वार्ता हुन्छ, के त्यो वार्तामा लिखत पनि हुन्छ होला, त्यसमा चाहिँ के लेख्ने त,
अब त्यो तपाईँ हामी छलफल गरेर एउटा निचोड।
होइन? हो, त्यसमा चाहिँ हामीले के लेखौँ भन्दाखेरि तपाईँहरू विभिन्न दलको अब विद्यार्थी सङ्गठन होला कोही, होइन?